अर्थमन्त्रीज्यू, काठमाडौंबाट चितवन 1 घण्टामा के हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ कि चत्राबाट सगरमाथाको फेदमा? योजना त आयो, हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ? के भन्न खोज्या हो? कति बजेट छुट्याइएको हो? के योजना हो? औषधि पनि जान्दिन, उपचार पनि गर्दिन भन्ने हो भने त्यस्तो अडानले कहाँ पुर्याउँछ? यो लोभ्याउने गुलियो नाराको रूपमा मात्रै आएको छ भने मलाई लागिरहेको छ। सामाजिक सुरक्षा भत्ता कसले पाउनु पर्ने? मान्य सभामुखज्यू, यो बजेटले जनतामा जुन खुसियाली, उत्साह, आशा र भरोसा हुनुपर्ने हो त्यो देखिएको छैन। यो बजेट 30% सुनिएको रूपमा आएको छ। वित्तीय लगानी विकास खर्च घटाएर अनि समृद्धि आउँछ, जनता सुखी हुन्छन्, खुसी हुन्छन् भन्ने कुरा चाहिँ गलत हो। त्यस कारणले गर्दा यो चुनावी 6 महिने बजेटको रूपमा प्रचार र नाराको रूपमा ल्याइएको स्थिति हो। यो निर्वाचन पश्चात अब आउने 6 महिनाभित्रै पूरक बजेट लिएर आउनुपर्ने स्थिति हुने भएकोले गर्दा अर्थतन्त्र खुम्चिएको स्थितिमा र आश्वासनहरू फुकेको स्थिति र विश्वास कायम गर्न नसक्ने अवस्था भएकोले गर्दा यो कुराको, सत्य कुराको प्रतिपक्षको तर्फबाट यो संसदमा कुरा राख्दा अनि नबुझ्ने अनि सरकारले जे आएको छ राम्रो राम्रो मात्रै छ भन्ने हो भने डाक्टरले तपाईँको जिउ सुनियो, औषधि दिन्छु, औषधि खानुस् निको हुनको निम्ति भन्दाखेरि म डाक्टर पनि जान्दिनँ, औषधि पनि जान्दिनँ, उपचार पनि गर्दिनँ भन्ने हो भने त्यस्तो अडानले कहाँ पुर्याउँछ? कहाँ पुर्याउँछ भन्दा जीवनलाई, आफ्नो जीवनलाई कम बनाउने र दुःख बाहेक अरू के हुन्छ? त्यसैले गर्दाखेरि जनताले यो बजेट मूल रूपमा कसलाई बढी पोसेको छ भन्ने हो भने हुने खानेहरूलाई पोसेको छ। यो बजेट कसलाई पोसेको छ भन्दा निजी क्षेत्रलाई बढी पोसेको छ। किसानको पेन्सनको कुरा ठिक हो, तर बजेट कहाँ छ पेन्सनमा? इन्डक्सन चुलोको कुरा आएको छ, गाउँ गाउँसम्म विद्युतको लाइनले इन्डक्सन चुलोले उपयोग पाउँछ। अहिले भन्ने हो भने बेला बेलामा अहिले पनि लोड सेडिङको अवस्था छ, तर भविष्यको कुरा गर्न सकिन्छ। तर अहिले यो लोभ्याउने गुलियो नाराको रूपमा मात्रै आएको छ भने मलाई लागिरहेको छ। सामाजिक सुरक्षा भत्ता कसले पाउनुपर्ने?
असहायले पाउनुपर्ने, कमजोरले पाउनुपर्ने, गरिबले पाउनुपर्ने, अरबपतिले पनि त्यो सामाजिक सुरक्षा भत्ता यदि लिन्छन् भने त्यो सामाजिक सुरक्षा भत्तालाई बढाउनु पर्ने हो। त्यो बढाउन नसकिएको एउटा स्थितिमा अर्थतन्त्रको अहिलेको अवस्थालाई ध्यानमा राखेर यो कदम चालिएछ भने मलाई लाग्दैन ठुला उद्योगहरूले राहत पाउने, साना उद्योग मर्ने, साना उद्योगहरू के गर्ने, राष्ट्रिय उद्योगले के गर्ने, घरेलु उद्योगले के गर्ने, के छ सुविधा? यही कुरासँग जोडिएर विकासका अधुरा योजनाहरू जुन पुरा भएका छैन, त्यहाँ पर्याप्त बजेटको व्यवस्था गरिएको छैन। तर यस्तो यस्तो योजना आउँछ कि अर्थमन्त्रीज्यू काठमाडौंबाट चितवन 1 घण्टामा के हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ कि चत्राबाट सगरमाथाको फेदमा योजना त आयो, हेलिकप्टरमा झुन्डिएर जानुहुन्छ? के भन्न खोज्या हो? कति बजेट छुट्याइएको हो? के योजना हो? त्यसले गर्दाखेरि हावादारी हिसाबले प्रस्तुत भएर अनि यही नै ठिक हो, यही नै सत्य हो भन्ने हो भने के भन्न सकिन्छ? कसरी समर्थन गर्ने? मैले देखिरहेको छु स्वास्थ्य र शिक्षाबाट सरकारले निजी क्षेत्रलाई मात्रै जिम्मा लाउन खोजेको हो कि के हो? जिम्मेवारीबाट पन्छिन खोजेको हो कि किन बजेट बढाइएन? यही सँगसँगै जोडिएर भन्न चाहन्छु, जुन ठाउँमा केही पनि पूर्वाधार छैन त्यहाँ मेडिकल कलेजको लागि बजेट जाने, तर जहाँ भौतिक संरचना पूर्ण रूपमा सम्पन्न भएको छ पूर्वाञ्चल विश्वविद्यालयको, त्यहाँ मेडिकल कलेजको निम्ति सञ्चालन खर्च मात्र दियो भने मेडिकल कलेज चल्छ। किन नसोच्नु भयो होला? के थाहा छैन शिक्षा मन्त्रीज्यूलाई? यस्तै कृषि उत्पादनमा उत्पादन योग्य जग्गा खण्डीकरण गर्ने अनि उत्पादन बढ्छ भन्ने, खण्डीकरणबाट उत्पादन बढेछ, कहाँ बढेछ? त्यस कारणले किसानको हितमा काम गर्ने सन्दर्भमा भन्ने हो भने मल बिउ लगायत कुराहरू एकैछिन है, मल बिउ लगायतका कुराहरू दिनुपर्छ र बजेट केन्द्रित किसान मैत्री बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छ।
मान्य सदस्य,
अर्कोतर्फ कर्मचारीको तलब न्यून रूपमा बढेको हो, मजदुरको तलब कहिले बढ्छ? सरकारसँग जवाब चाहन्छ मजदुरहरूले। यस्तैसँग स्थानीय विकास पूर्वाधार विभाग खारिज गरेर जुन विगत सरकारले तुइन विस्थापन झुलुङ्गे पुलहरूको निर्माण गरेको थियो, अब कि त्यो बाटो बन्द गरिएको हो, आवश्यकता नभएर हो या के हो, यसप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य।
धन्यवाद।